लक लागेकोमा चाहिँ जरिवाना तिर्न नसकेर आत्मदाह गर्ने प्रयास गरे एकजना नागरिकले। यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले पनि भर्खरै खबर पाएअनुसार वीरपुरुषहरूमा एउटा हाम्रै एउटा सुन्दरको साथी होला सायद, उहाँले चाहिँ एउटा पेट्रोल खनाएर आगजानी लाएर आफूलाई मर्ने अवस्थामा अहिले हस्पिटलमा हुनुहुन्छ वीर हस्पिटलमा भन्ने खबर आएको छ। त्यो खबर आइसकेपछि म पनि एकछिन त भनौँ न एउटा दङ्ग परेँ, यस्तो किन भइरहेछ भनेर। तर मान्छेले नर्मल रूपमा एउटा घन्टीलाई जसले सपोर्ट गर्नुहुन्छ, अन्धभक्त भएर सपोर्ट गर्नुहुन्छ, उहाँहरूले पक्कै पनि यो विषयलाई त्यति ठुलो लिनुहुन्न, किनकि तँलाई मर्नु नै थियो भने 10,000 1,000लाई किन मर्छ भनेर भन्नुहुन्छ।
यो विषय ठुलो रूपमा लिनुहुन्न भनेको सामान्य हो।
किन भन्नुहोस् न, किनकि यो विषयमा मैले केही कमेन्टहरू हेरेको थिएँ, उहाँहरूले उल्टै त्यो व्यक्तिलाई गाली गर्नुभएको मैले सुनेँ। तर म आफ्नो तर्फबाट बोल्ने हो भने सायद जसरी यो सरकारले हामीलाई अहिले नीति नियम लिएर आइरहेको छ, 25,000सम्म जरिवाना तिर्नुपर्ने, अनि कतिपय मान्छेको व्यापार व्यवसायमा जानु पर्दाखेरि 25,000को 10,000को सेकेन्ड ह्यान्डको बाइक पनि किनेको अवस्था देखेको छु क्या। त्यो अवस्थामा 25,000को बाइक चढ्नेले 25,000को ट्याक्स तिर्नु परेको छ, कतिपय 25,000को पनि एउटा के अरे जागिर खान सक्ने अवस्था सिर्जना सरकारले गरेको छैन, तर पनि 25,000को जरिवाना तिर्नुपर्ने अवस्था आएको छ। सायद त्यो व्यक्ति पटक पटक यो सरकारले धेरै पटक उसलाई चिट काटिरह्यो होला जस्तो लाग्छ मेरो अभिव्यक्ति देख्दा चाहिँ। अब हरेक ठाउँमा जस्तै दिनको 22 लाख त सरकारले यो दुई पाङ्ग्रे र चार पाङ्ग्रेबाट ट्याक्स काटेर उठाउँछ भन्ने हामीले पनि देखेका छौँ होइन। सरकारले विदेशबाट ऋण लिएर आएको छ, तर ऋण तिर्नको लागि चाहिँ अब यो व्यवसाय र यो व्यापार जस्तै यो बाइक चालक र यो सवारी चालकबाट अलिकति भए पनि ऋण तिर्नको लागि सरकारले यो तरिका अप्नाएको हो कि भन्ने हामीले बुझेका छौँ। र त्यो व्यक्तिले बुझेको हुनसक्छ, दिनको 22 लाख भने भोलि त 40 लाख पनि हुनसक्छ। अनि त्यो यसरी ऋण तिर्नको लागि सर्वसाधारणलाई 2 सेकेन्ड पनि ठाउँ नराखिकन होइन चिट काट्न बाध्य बनाएको छ। त्यो व्यक्ति सायद पटक पटक यो सरकारले चिट कटायो होला र आज खोल्तीमा साँच्चै पैसा नभएको बेला पर्यो होला र उसले फ्रस्ट्रेसनमा आएर अब त अति भयो यार कति गर्छस् भन्ने एउटा हुन्छ नि एउटा आगो रिस, त्यो रिसको झोकमा चाहिँ उसले आफूलाई आगो लगाउन बाध्य भएको हो जस्तो लाग्छ मलाई चाहिँ। तर सरकारले आगो लगाइसकेपछि यो विषयलाई सेलाउन नदियोस्, जनताले पनि यसलाई उठाउनुपर्छ, किनकि आगो लाग्नु र भनेको सानो कुरा होइन। र यसको पछाडिको कारण के हुनसक्छ भने हाम्रो सडकमा जति गाडीहरू गुड्छन् ती गाडीहरू गुड्नको लागि बाटो कस्तो छ त्यो चाहिँ याद नराख्ने होइन, सर्वसाधारणले कस्तो बाइक चढिरहेका छन्, कति रकममा चढिरहेका छन् त्यो याद नगर्ने, वास्तवमा चढ्ने व्यक्तिको आय स्रोत छ त्यो कति याद नगर्ने। हाम्रो त यहाँ सडक यातायातको विभागको मान्छे पनि बिचौलिया हुन्छ, इन्जिनियर बिचौलिया हुन्छ, यहाँ मन्त्री बिचौलिया हुन्छ र उनीहरूले लिएर आएको सडक निर्माण हेर्नुहोस् न, त्यहाँ खाल्टो देखिन सकेछ होइन। अनि यिनीहरूलाई कारबाही चाहिँ हुँदैन, यहाँ मात्रै हुँदैन, तर त्यही सडकमा एक्सिडेन्ट भएर मरेर कर्णालीमा बच्चा त्यहाँ बचाउनका लागि आह्वान गरियो सरकारलाई, सरकारको ध्यान आकर्षण त्यहाँ भएन, तर 2 मिनटदेखि 3 मिनटसँग बाइक रोक्यो भने त्यहाँ चाहिँ ध्यान आकर्षण हुन्छ भने यो विषय सानो होइन। सायद उहाँले आफूलाई परेको पीडा अरूलाई पनि थाहा होस् र यो विषयमा सरकारको ध्यान आकर्षण होस् भनेर एउटा रिस्क लिनुभएको छ। उहाँलाई चाहिँ भोलिको दिनमा एउटा सामाजिक रूपमा एउटा सम्मान पनि गर्नुपर्छ, यदि जीवित हुनु होस् भन्ने कामना छ, जीवित हुनुभयो भने हामी सबैलाई उहाँ साँच्चीको सम्मान गर्नुपर्ने एउटा रिस्क चाहिँ लिनुभएको छ है।
त्यसरी एकजना सुर्खेतका डिएसपीलाई चाहिँ म बालेनको प्रहरी होइन, म नेपाल सरकारको अथवा नेपाल प्रहरीको प्रहरी हो भन्दाखेरि चाहिँ उहाँलाई काठमाडौँ बोलाएर सोधपुछ गरियो क्या। यो विषयलाई कसरी हेर्नु भएको छ?
हिजो प्रचण्डको समयमा, हिजो केपी ओलीको समयमा पनि कुनै पुलिस प्रशासनले यसरी नै बोल्ने हिम्मत राखिदिएको भए त्यो भनौँ न हामीले त्यो सरकारले समात्यो भने चाहिँ समात्छ, यो सरकारले यस्तै हो भनिन्थ्यो। तर बालेन सरकारले समात्यो भन्दा चाहिँ हामीलाई चाहिँ अचम्म लाग्यो, किनकि हामीले यो एक्सपेक्टेसन यो सरकारबाट राखेको छैनौँ। किनकि बालेन सरकार भनेको त अहिले जेन्जी र नयाँ विचारको लागि आएको सरकार हो र यसमा पुलिस प्रशासन के एउटा कुनै व्यक्तिको पकेटको हुनाले आज देश यस्तो भएको हो, जेन्जी आन्दोलन भएको हो। र म कुनै व्यक्तिको पकेटको होइन है भन्नु त एउटा सामान्य कुरा हो नि त, त्यो भन्नु सक्नुपर्छ। र त्यो भन्नु भनेको हामी जनताको लागि, प्रशासनले बोलायो ठिक छ आफ्नो ठाउँमा, तर हाम्रो लागि चाहिँ एउटा उहाँ सम्मान चाहिँ हुनुहुन्छ है, यसरी बोल्न सक्नुपर्छ।
होइन, तपाईँको त दोभाषी कुरा भयो क्या, सरकारको पनि ठिक डिएसपीको पनि ठिक भनेपछि तपाईँको विचार चाहिँ कहाँ हो त?
अनि डिएसपीको ठिक भन्नुहोस् भनेको होइन, उहाँले चाहिँ
उहाँले पनि साहस गर्नुभयो ठिकै हो भन्नुहुन्छ, सरकारले पनि ठिकै गर्यो भन्नुहुन्छ।
मैले सरकारले ठिक गरेको भनेको छैन, बालेन सरकारले गरेको भएर हामीले सोचेको थिएनौँ क्या। हिजो केपी ओली सरकारले समातेको भए चाहिँ यो सरकार यस्तै हो भन्थ्यौँ, तर नयाँ सरकार आइसकेपछि एउटा प्रहरीले यतिको हिम्मत उठाएर म कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, म निष्पक्ष नेपाल झन्डाको मुनि बसेर नेपाली जनतालाई सेवा गर्नको लागि आएको एउटा लगाएको वर्दी हो भने छाती ठोकेर त्यो शब्दहरू बोल्छ भने त्यो त सम्मानजनक शब्द हुनुपर्ने हो। तर नेपाल सरकारले स्पष्टीकरणको लागि बोलायो भने हिजोको सरकार र आजको सरकारमा हामीले फरक यहाँ देखिनौँ।
त्यसरी बालेन सरकारलाई मैले ठिक भन्न खोजेको होइन, तर जसले यो बोलिरहनु भएको छ एक होइन अब हजार यसरी प्रशासन चाहिँ अगाडि निस्किनुपर्छ, यसरी बोल्नु सक्नुपर्छ। किनकि पुलिस प्रशासन पनि पार्टीको पकेटको भएर आज देशमा यत्रो विद्रोह भयो, हामी मर्नु पर्यो, हामी मर्नको लागि आहुति दिनु पर्यो। उहाँले गर्नुभएको कुरा राम्रो हो, तर उहाँले स्पष्टीकरणको लागि बोलाइन्छ भने यो सरकारबाट हामी जेनजीको उमेरको मान्छेले आशा गरेका थिएनौँ, एकदम गलत गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरू जस्तो महिलाहरूलाई चाहिँ अलिकति सहज होस् भनेर साझा यातायात ब्लू बस सञ्चालन गर्ने, फ्रीमा निःशुल्क भन्ने कुरो छ, यसमा के छ तपाईँको?
मैले जति बुझेको र अध्ययन गरेर सुनेको छु, ब्लू बस चाहिँ एउटा धारणा चाहिँ पहिला महेन्द्र सरकारको पालामा आएको थियो अरे, जुनमा चाहिँ हाम्रो विदेशी व्यक्तिहरूले पनि यो ब्लू बस साझा बसलाई चाहिँ सबैजनाले होइन एउटा प्राथमिकता दिएर हेर्नुहुन्थ्यो अरे। अब त्यो बस बिचमा साझा बसमा स्थापित हुँदै आइसकेपछि अहिले फेरि ब्लू बसको त्यो कन्सेप्टमा ब्लू बस बनाइएको भने महेन्द्र राजाको नाम किन राखिएन? त्यसो भए राख्नुपर्ने हो। तर ब्लू उहाँको पार्टीको झन्डा हो भने त्यहाँ घन्टी पनि झुन्डाइदिन आग्रह गर्न चाहन्छु, किनकि तपाईँले कलरले त सिन्डिकेट त गर्नुभएको छ, हामी बच्चा होइनौँ, हामी बालक होइनौँ कि नबुझ्नलाई, तर अब घन्टी पनि झुन्डाइदियो भने स्पष्ट हुन चाहन्छौँ। र अर्को कुरा, हामी जनताले अहिलेसम्म फेरि पनि यही कुरा दोहोऱ्याएँ, के अरे प्रचण्ड, केपी शर्मा ओली र अन्यले गरेको भए यो कुरालाई हामीले सामान्य लिन्थ्यौँ, यिनीहरूको सरकारले गर्ने यही हो भन्थ्यौँ। तर बालेन सरकारले पनि कतै न कतै आफ्नो पार्टीगत रङलाई, रङ त पार्टीगत हुँदैन हुन त, तर पनि उहाँहरूले जसरी प्रयोग गर्नुभएको छ, ब्लू नै बनाइरहनु भएको छ, त्योसँग जोडिएको इतिहासलाई चाहिँ नलेख्ने, अनि तर उहाँहरूले केवल ब्लू भनेर आफ्नो पार्टीगत रूपमा एउटा व्यवस्थापन, एउटा रङ लिएर आउँदाखेरि हामीलाई चाहिँ कता न कता उहाँहरूले एउटा ठाउँमा पुगिसकेपछि यति त गर्छन् है भनेर, जसरी हिजो प्रचण्ड एमालेको सरकारलाई हामीले भन्थ्यौँ उनीहरूको सरकार हो गर्छ यति, त्यही गर्नुभयो।
तपाईँ चाहिँ चढ्ने कि नचढ्ने ब्लू बस?
ब्लू बस कतिखेर आउँछ र जाने होला भन्नको लागि हामी कि बेरोजगार हुनु पर्यो, यता र त्यता जानको लागि, अब घुम्नको लागि
होइन, बेरोजगार मात्रै गाडी चढ्छन् र भने रोजगार झन् धेरै गाडी चढ्नुपर्छ।
यस्तो गाडी फ्याट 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 आइरहेको गाडी चढेर काममा जानु र ब्लू बस कतिखेर आउँछ होला भनेर पर्खेर बस्नुमा फरक छ नि त। हामी झन् एउटा गृहिणी, घरको मान्छे, घरको काम गर्नुपर्ने हुन्छ, यता र उता दौडिनु पर्ने हुन्छ। तपाईँ ब्लू बसमा
छिट्टो माइतीघर आउनु पर्यो होइन, कराउनु पर्यो
अनि ब्लू बसमा चढिसकेपछि फेरि अर्कोले हेर्ने के अरे त्यो एउटा दृष्टिकोण कस्तो हुन्छ भने पैसै नभएर चढ्या हो कि भन्ने पनि एउटा मानसिकता भइदियो भने नेपाली समाज त्यस्तै छ, सधैँ ब्लू बस चढ्छ, यससँग पैसै रहेनछ भन्ने हुन्छ। तर पैसा वास्तवमा महिला होइन पुरुषसँग पनि नहुन सक्छ, सरकारले पनि बुझ्न सक्नु पर्यो। बेरोजगार महिला मात्र होइन पुरुष पनि छन्।
होइन, ठ्याक्कै चढ्ने कि नचढ्ने त्यो भनिदिनु न।
सायद चढ्नको लागि मसँग समय पनि हुँदैन, कुरेर बसिरहनु पर्ने।
अनि समय बचतको लागि पो गाडी चढ्ने हो त, समय नहुने हो र गाडी चढ्ने।
अनि ब्लू बस गर्नु छ भने नि काठमाडौँमा मात्र नभई नेपालको अधिराज्यभरि गर्नु पर्यो, जहाँ चाहिँ अलिक अझै ग्रामीण क्षेत्रमा गर्नु पर्यो। हामीलाई काठमाडौँको बासिन्दालाई नचढाउनुहोस् बालेन सरकार, चढाउनु छ भने अझै पनि भेगमा लेकमा चढाइदिनुहोस्, जहाँ चाहिँ साँच्चीकै पैसा पनि कम हुन्छ र उनीहरूसँग समय पनि कम हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा गर्नुभयो भने धर्म हुन्छ। तर यति काठमाडौँको एरियालाई गराएर यो स्टन्ट देखाए जस्तो महसुस भइरहेको छ हामीलाई। ठिक छ।
तपाईँ माइती घर आउँदा दिनको जाँदा आउँदा कति खर्च हुन्छ बसमा, त्यो भनिदिनु न।
बसमा आयौँ भने हामीलाई 100 रुपियाँ।
100 रुपियाँ। माइती घरमा तपाईँ आउने कराउने उफ्रिने त हो नि होइन, आन्दोलन गर्ने त हो नि होइन।
हजुर हजुर,
माइतीघरमा टाइममा पुग्नु पर्दैन कि
अनि ब्लू बस चढेपछि बुढो भने ब्लू बस चढ्न त 100 रुपियाँ त दिनको चाहिँ घटिहाल्यो, तपाईँलाई फाइदै छ त।
त्यही भएर त हामीलाई भन्दा पनि आवश्यकता जहाँ छ त्यहाँ चलाइदिनुहोस् ब्लू बस। साँच्चीकै उकालो र ओह्रालो गर्नुपर्ने ठाउँमा रोड पुगेको छ, त्यो रोडलाई व्यवस्थापन गरिदिनुहोस्। साँच्चीकै त्यो रोडमा ब्लू बस चढाइदिनुहोस्। र हाम्रा दिदीबहिनीहरू जो चाहिँ गाउँमा अझै बलात्कारको शिकार भइरहेका छन्, एकान्तमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि ती दिदीबहिनीहरूलाई प्रोटेक्ट पनि हुन्छ। एउटा ब्लू बस भइसक्यो, सरकारी बसमा चढिसकेपछि जहाँ आवश्यकता छ त्यहाँ गरिदिनुहोस्। तर जहाँ चाहिँ हामी यहाँ गाउँबाट सहर आएर हामी चाहिँ अलिकति भनौँ न स्ट्यान्डर्ड लाइफ जिउनको लागि चाहिँ आयौँ नि, अनि त्यस्तो आएको ठाउँमा ब्लू बस राखेर यो स्टन्ट गर्नु आवश्यकता छैन। किनकि काठमाडौँको महिलालाई
भनेको हामी स्ट्यान्डर्ड भइसक्यौँ, अब ब्लू बस चढ्दैनौँ भन्ने हो सरकारलाई सन्देश।
काठमाडौँको महँगी, काठमाडौँको के अरे जब र काठमाडौँको रहन सहन लगाइ खपाइ हेरेर ग्रामीणको हेर्ने हो भने आवश्यकता कहाँ छ तपाईँहरू आफै भन्नुहोस् न त। दिदीबहिनी हामी काठमाडौँमा मात्रै छौँ र
अब तपाईँ त म बिजी छु, म ब्लू बस पर्खेर बस्नै भ्याउँदिनँ भन्नुभयो, के काम गर्नु चाहिँ यति धेरै समय व्यस्त छ तपाईँको?
काठमाडौँमा मान्छे बिजी नभयो भने त डिप्रेसनमा जान्छ, डिप्रेसनमा गएको भएर आज आगो लाउनु पर्यो।
हो, माइतीघर आउनैको लागि त्यति धेरै तपाईँको समय